व्यक्तिको मनसित सम्बन्धित ग्रह चन्द्रमा हो र चन्द्रमै सबल रहेमा व्यक्तिको मन सबल रहन्छ र चन्द्रमा दुर्बल रहेमा व्यक्तिको मन पनि प्रताडित हुन्छ भन्ने सन्दर्भमा अध्यात्म शास्त्र, ज्योतिष शास्त्र र वैज्ञानिक दर्शनहरूले सिद्ध गरिसकेका छन्। त्यसै सिलसिलामा मैले यसभन्दा अघि कुनै भिडियोमा यहाँहरूलाई मकरमा चन्द्रमा बस्यो भने चन्द्रमा निकै कमजोर हुन्छ र त्यस्तो व्यक्ति डिप्रेसनमा जान सक्छ है भनेर पनि भनेको थिएँ। यसै सन्दर्भमा म अगाडि अलिकति केही श्रृङ्खला जोडिहालौँ। चन्द्रमा कुनै पनि घरमा बसेको छ लग्न कुण्डलीको र त्यो चन्द्रमाको साथमा पापी ग्रहहरू जस्तै शनि, मंगल, राहु यस्ता ग्रहहरू दुईवटा ग्रह नै चन्द्रमाको साथमा बसेका छन् भने त्यस्तो व्यक्ति पागलपनको स्टेजमा पुग्न सक्छ। त्यसमाथि पनि त्यस्ता दुईटा पाप ग्रह बसिरहेका स्थानमा चन्द्रमा नीचको पनि भइदियो भने त स्वाहा नै बनाउँछ। अब यसमा चन्द्रमासित ती दुईटा ग्रहहरू नबसेका भए तापनि कुनै यस्ता दुईटा पापी ग्रहहरूले दृष्टि दिएमा पनि सँगै बसेको अथवा युतिको फल जस्तै नकारात्मक फल निश्चित रूपमा आउँदछ। यसमा हामीले अलिकति ख्याल राख्नुपर्छ।